मेरो स्कुटरलाई पनि मैले चाहिँ बिहान बिहानै चिया खुवाइदिएको छु कागलाई वरि। मैले नसक्ने भनेको केही छैन। अब फेरि तल पनि हेर्नु होला है। म चाहिँ अब अलिकति बुवाको लागि साग पनि लगिदिनु पर्यो, हरियो पर्यो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म बिहान बिहानै संसारे बजार आइसकेको छु साथीहरू, किनभने बुवाको चाहिँ हिजो अस्तिदेखि प्रेसर अलिक गडबड भइरहेको थियो नि साथीहरू, बढिरहेको थियो, त्यही भएर चेक गर्नको लागि हिजो पनि आएँ। हिजो चाहिँ मैले भिडियो बनाउन पाइनँ, आज चाहिँ बनाउँदैछु। मैले चाहिँ घरबाटै भिडियो स्टार्ट गर्छु भनेको थिएँ तर भ्याइनँ, त्यही भएर यहीँ संसारे बजार आएर गर्दैछु। बुवाको चाहिँ यहाँ प्रेसर जाँच्नको लागि डाक्टरलाई पर्खिरहेको छु। दिदी म बुवा आएको छौँ। स्कुटरमा बुवा बस्न सक्नु भएन नि त, अनि सिटी बोलाएको, सिटी चाहिँ भिडाभिड रहेर हामी चाहिँ आइसकेको छौँ साथीहरू। म चाहिँ यहीँ आएर भिडियो स्टार्ट गर्दैछु बजारमै, कति घरदेखि नै गर्नु भनेर आज चाहिँ मैले बजारदेखि नै गरिरहेको छु। यताउता मान्छेहरूले हेर्दै हुन्छ तर पनि मलाई चाहिँ लाज लाग्दैन। अब संसारे बजार चाहिँ अहिले लागेको छैन साथीहरू, किनभने आज लाग्ने दिन पनि होइन, अनि बिहान बिहानै यस्तो देखिरहेछ है। म पनि प्रायः संसारे त आउँदिनँ, तर अचेल चाहिँ धेरै आउनु परिरहेको छ काम परेर। हिजो पनि एक दुईचोटि आएँ, अब भरे बेलुका र अहिले पनि आउनुपर्ने हुन्छ साथीहरू, किनभने बुवालाई चाहिँ यहाँनिर प्रेसर जचाउनको लागि ल्याएको छौँ नि त। डाक्टर चाहिँ चिया खान जानुभएको रहेछ, अनि पर्खिरहेको छौँ। बिहान बिहानै केही नगरे पनि चिपस्टिक चाहिँ लाएर आएको छु है मैले। भिडियो बनाउनु पऱ्यो भनेर घरदेखि सुरु गर्न आँटेको त फेरि हतार हतार भयो क्या। छैन रहेछ यो घरतिरै चेक गरेर यहाँनिर यति यति भयो भनेर ल्याउँदा चाहिँ हुन्छ कि दाइ लेखेर?
कसरी?
कान्छी दिएकोमा चेक गर्ने रहेछ कि?
अब नि त्यो दिनमा एउटा खाने औषधि थियो नि, बिहान बिहान खाना खाएर हो त सकेको दिन ठ्याक्कै सकेको आज सकिन्छ नि, भोलि बिहान आउनु ल।
अँ हजुर, अँ अँ अब ल्याउनु पर्दैन आजदेखि, बेलुका पनि ल्याउनु पर्दैन?
पर्दैन, कन्ट्रोल पर्दैन, कन्ट्रोलमा छ प्रेसर, कन्ट्रोलमा होइन।
ल म चाहिँ बुवालाई दिदीलाई लिएर घर आइपुगिसकेँ साथीहरू। अब चाहिँ फेरि मेरो चप्रामारी जाने काम छ, किनभने भैँसीको मासु आज सोमबार मात्रै पाउँछ नि त, त्यही भएर जानु लागेको। पैसा चाहिँ ल्याउनु न, पैसा चाहिँ छिटो ढिलो भइसक्यो। संसारे चप्रामारी, चप्रामारी संसारे, जिन्दगी मेरो यसरी नै जाने पर्छ साथीहरू। कहिलेदेखि क्लास लाग्छ र भागिहाल्नु, ननाची क्यामेरा फर्काइन्छ फेरि म त। क्यामेरामा आउनु भनेपछि लाजले भुतुक्कै अनि पछाडि चाहिँ नाच्ने।
फोटो खिच्न बिहान आउनु।
फोटो खिचेर भिडियो बनाएको साथीहरू। म चाहिँ फाइनल्ली भैँसीको मासु लिनको लागि चप्रामारी पनि आइपुगिसकेँ। अब चाहिँ यहाँबाट लिएर जान्छु। चप्रामारी पनि जानुपर्ने भयो, पेट्रोल सकिए जस्तो लाग्यो क्या, त्यही भएर भरे फेरि ठेल्दै जानु सक्दिनँ म। बजार त खुलेको हुन्छ नि अहिलेमा त्यता। अन्त किन बिहान चाहिँ मार्दै गरेको दाइ?
मारिसकेर पनि सकिन आँट्यो।
आज सोमबार मात्रै यहाँ फ्रेस फ्रेस मासु पाउँछ नि त है।
डबल गर्नु।
अँ डबल प्लास्टिक गरिदिनु। अहिले भर्खर म संसारै पुगेर आएको क्या, त्यही भएर ढिलो भयो। अर्को सोमबार चाहिँ यस्तो क्यामेरा बोकेर। म चाहिँ अब अलिकति बुवाको लागि साग पनि लगिदिनु पऱ्यो, हरियो पऱ्यो भनेर आएको साथीहरू। तोरीको साग चाहिँ फेरि मभन्दा बुढो रहेछ, बुवाले मासु खानु मिल्दैन नि त, हामीलाई मासु लग्यो होइन, बाउको लागि अब तोरीको साग। चप्रामारी बजार आएँ, यहाँ पनि यस्तो छ है फेरि सेम सब्जीहरू बेच्ने ठाउँ चाहिँ संसारे जस्तै सबैतिर एकै खालको बनाएको छ। अनि अलग त कहाँबाट हुन्छ साथीहरू, झन् यति नि भएको पो छ नि यता विकास। आधी किलो गरिदिनु ल। मलाई यो सागहरू पनि जोखेर पाउँछ भनेर अस्तिसम्म थाहा थिएन त साथीहरू, मुठा मुठा मात्रै देखेको थिएँ जहिले पनि मैले। भरे त अहिले त यस्तो किन्नु आउनु थालेको आफै सबै किलो
यो बेनौडाले दिएको छ।
दिनु ओराडीले। के हो यो दबाई
खै बुवाको होला। अनि उ त्यो रक्सी ल्याइदिनु अरे।
रक्सी ल्याइदिनु अरे? ला म फेरि आउनु पर्ने भयो अब, अघि भन्नुभएको भए लिएर आउँथेँ।
होइन, अघि आऊ।
म त यहाँ मासु मात्रै लिन आएको क्या, बुवालाई अहिले वहाँनिर संसार लगेर आएको क्लिनिकमा, प्रेसरले उयो गरेर हिँड्न सक्नु भएको छैन क्या, बढेर।
ए ए ए ए
पटाका हो कि के हो दबाई हो? बिनु ओराडीले दिएको होइन?
होइन हौ।
ल दिन्न, 70को हाल्दैछु भनेर 100 रुपियाँ माग्नुहुन्छ होइन? अहिले चाहिएको अङ्कल? अहिले चाहिएको कि दिउँसो पनि ल्याइदिँदा हुन्छ? अँ म भयो भने अहिले ल्याइदिन्छु होइन गएर, नभए दिउँसो ल भ्याएन भने हुन्छ। अघि भनेको भए त ठिक्क ल्याइने रहेछ नि त नि, म पनि यहाँसम्म आउँछु भनेर थाहा थिएन क्या। हजुर अहिले ल्याइदिनु ल। ल फेरि मेरो चप्रामारी एकचोटि आउनुपर्ने भयो साथीहरू।
भदैनी लाग्ने क्या 3 पावा 4 पावा हाल्दिनँ नि होइन, के को लोभ हौ।
के गर्नु बाबु, 1000 को साग।
बिजनेसमा 1 रुपियाँ तलमाथि हुँदैन भने जस्तो। बुवाको लागि पार्सल आयो, के हो यो, दबाई हो कि बम हो कि, यता 100 रुपियाँ पनि छ। चप्रमारी पान, पान चप्रमारी। अब चाहिँ यहाँ पेट्रोल पनि पाउँछ नि त साथीहरू, अनि हालेर जानुपर्ने हुन्छ। पाउनु त पनि पाउँछ, तर पान खाँदै यताबाट लिएर जाऊँ भनेर पान खान त यहाँ खुसी लागिरहेछ साथीहरू, तर फेरि घर गएर आउनु पर्ने भयो। रक्सी माग्नु भएको छ अङ्कलले, ल्याइदिनु पर्ने भयो। ठेक्कामा ल्याउनुहुन्छ नि त अङ्कलहरूले, त्यही भएर बुवा बिमार हुन्छ सक्नुहुन्न, त्यही भएर म लिएर आउँछु अब। 50 रुपियाँ नि मान्छे बढे जस्तो पान पनि बढिरहेको छ, झन् 50 रुपियाँमा आउँछ, भोलि पर्सि भन्छ 60-70 नि कति पुग्छ। हाम्रो छोराछोरीले त 100 रुपियाँ 150 रुपियाँ गोटा खान्छ होला हौ, त्यो पनि कति सस्तो भन्दै क्या। आज चाहिँ मलाई बिहान बिहान यहाँ भिडियो बनाउने मुड चलिरहेछ। म चाहिँ अलिकति मात्रै बनाउँछु होला कि नबनाउनु कि भन्दै सोचिरहेको थिएँ, अनि त्यही भएर भिडियो पनि मैले आज संसारै नै गरेर स्टार्ट गरेँ नि त साथीहरू। अहिले चाहिँ म चप्रमारी आइपुगिसकेको छु। मेरो चाहिँ अब यताउता हिँड्ने काम सबै मेरै हुन्छ। चप्रमारी बजार बेलुका लाग्ने बजार हो नि त यहाँनिर, त्यही भएर खासै बिहान बिहानै चाहिँ सब्जीहरू किन्ने यताउता मात्रै है मान्छेहरू, काम पर्दा नभए त हुँदैन। बेलुका लाग्ने बजार अस्ति नै म राति आएको थिएँ, त्यतिखेर पो लागिरहेको थियो बरु 6-7 बजीतिर। मेरो स्कुटरलाई पनि मैले चाहिँ बिहान बिहानै चिया खुवाइदिएको छु कागलाई वरि। कति म मात्रै खानु कोक भनेर यसलाई पनि आज चाहिँ यो काग बिना लगायो भने चाहिँ साथीहरू सबै पोखेरै सक्छु म, त्यही भएर अहिले चाहिँ अलिक दिमाग चलाएर कागसँगै लगाएको। बाटो चाहिँ यो चप्रमारी आउने यस्तै छ र साथीहरू, मलाई आउने मन लाग्दैन, कहिले पिच हुन्छ र आरामले आउनु, खाल्टै खाल्टा। फेरि स्कुटरमा ब्यालेन्सै हुँदैन नि त, अन्त चाहिँ झन् अप्ठ्यारो कुरा साथीहरू। म चाहिँ स्कुटी कुदाउँदै भिडियो बनाउँछु भन्दै थिएँ, फेरि ए के रिस्क लिनु भनेर रोकेरै बनाउँदैछु। अब चाहिँ लाग्यो साथीहरू म घर फेरि आउनुपर्ने हुन्छ, त्यही भएर छिटो छिटो जाँदैछु। बुवाको लागि तोरीको साग अनि दहीहरू लिएर जाँदैछु, किनभने डाक्टरले चाहिँ अब 4-5 दिन मासुहरू केही नखानु भन्नुभएको छ नि त, त्यही भएर साथीहरू मान्छेहरूले हेर्दै हुनुहुन्छ। अब चाहिँ म लागेँ घरतिर। म चाहिँ साथीहरू सब्जीहरू पुऱ्याउनको लागि घर पनि आइसकेँ चप्रमारीदेखि। अब फेरि म चाहिँ जान लागेको। यहाँ रक्सी देख्न सक्नुहुन्छ साथीहरू, एक गिलो रक्सी बोकेर जाँदैछु है। म आइजेलमा टक्क मासु पनि पाकेर रेडी हुन्छ अनि खाना खाने हो। अलिअलि भोक भोक पनि लागिरहेछ। फेरि म चाहिँ लागेँ साथीहरू चप्रमारीतिर। आजको मेरो भिडियो चाहिँ चप्रमारी गएको, संसारी गएको, घर आएको यस्तै मात्रै हुने पर्छ साथीहरू। त्यही पनि भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। पछाडि दिदीले मासु काट्दै क्या अनि किचनमा टङ टङ गर्दैछ, त्यो आवाज पनि आइरहेको होला। म चाहिँ साथीहरू अब यहाँ अलिकति चना मटरको सब्जी अनि चिया खाएर जानु पर्यो। साह्रै यता उता कुदा कुदा गर्नुभयो क्या मलाई, त्यही भएर अब चाहिँ अलिकति खानुपर्ने हुन्छ। पुरीहरू समोसाहरू पनि छ, तर म त्यस्तो खाँदिनँ, चना मटर मात्रै ठिक लाग्छ क्या मलाई। फेरि बिहान बिहानै छ र चिया खान लाग्यो क्या। फेरि चिया पाक्दैछ, कोक नखाम भनेको, मुखभरि चाहिँ बोल्न सकेन क्या, त्यही भएर। अब चाहिँ एक कप चिया र एक बटुका चना मटरको सब्जी खाएर जानुपर्ने हुन्छ साथीहरू। मिठो भयो। एक चम्ची एक सुरुप। यस्तो अल्छी लागिरहेछ साथीहरू, कहिले न मैले फेरि चाहिँ चिया खाएको, आमामा ग्यास्ट्रिकै भयो यस्तो छ। कुदाउँदै भिडियो बनाउँदै हिँडिरहेको छु क्या, यस्तो अल्छी लाग्यो क्या यहाँनिर हात समाउन पनि। फेरि हाम्रो चाहिँ यहाँनिर अब यस्तो पहाड चढे यस्तो बाटो छ नि पुलमा, यहाँ चाँदीको हेर्नु होला। उताबाट कोही आउँदैछ भने पनि देखिँदैन हौ। यत्तिकै जान्छु सक्छु सक्दिनँ होला। राइडर केटी म 1 2 3 सके, मैले नसक्ने भनेको केही छैन। अब फेरि तल पनि हेर्नु होला है, तल चाहिँ म यहीँ रोकेर देखाउँछु, उहाँ जान सक्दिनँ।
आएन ला, आँट आएन भनेको त म त लागेँ त। अनि ठिक्क आइपुग्यो घर बजारबाट। मासु र भात पनि रेडी भएछ। यता छ तोरीको साग, यता भैँसीको मासु अनि भात। के भन्नु अब, अचार चाहिँ खै यहाँनिर आज अचार नबनाएको।
3 hours later.
मैले चाहिँ साथीहरू आज भिडियो बनाउनु पर्यो भनेर भिडियो त सुरु गरेको थिएँ, तर चप्रमारीबाट आएर भैँसीको मासु र खाना खाएको त म त भुसुक्कै सुतेछु साथीहरू। अझ चाहिँ मेरो क्लास जाने सुरु भएको छैन नि त, अनि काम पनि त्यति साह्रो छैन, चाडपर्व पनि भर्खर भर्खर सिद्धिन्छ नि त, त्यही भएर सुतेपछि फेरि ननस्टप 2-3 घन्टा सुत्छु नि त, यही बानी चाहिँ नराम्रो छ क्या। अनि म त अहिले झसङ्गै उठेर पो ला म त भिडियो पो बनाउँदै थिएँ त आज भनेर सम्झेँ नि त। अब कहिलेकाहीँ यस्तो पनि हुन्छ साथीहरू, निन्द्राले नै जितो। आज चाहिँ यस्तो उठेर हेर्छु त बाहिर बेलुका पनि हुन आँटेछ, अँध्यारो अँध्यारो पनि भइसक्यो। म चाहिँ आज साथीहरू संसारै चप्रमारी गर्दा गर्दै दिन गयो आधी आधी चाहिँ म सुतेरै गयो। चप्रमारी दुईचोटि गएँ म। अनि संसारे चाहिँ दिदी र म भएर बुवालाई लिएर गएको थियौँ, किनभने अझ चाहिँ बुवालाई अलिक सन्चो छैन नि त, प्रेसर घट्दै बढ्दैछ, त्यही भएर चेक गर्नको लागि दिनमा दुईचोटि जाँदै थियौँ, बिहान र बेलुका गएर पनि आइसक्यौँ। आज चाहिँ यस्तै भयो साथीहरू, फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थिति भने हुने नै छु। झ्याउ नमानी भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने चाहिँ गरिदिनु होला। नयाँ भिडियो लिएर नआइजेलसम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.